सरकारको पैसा न।
यस्तो सरकारी पैसा।
उपभोक्ता समितिको ऊ हुन्छ र
त्यही त भन्दैछु नि अध्यक्ष गर्नुहुन्छ
अध्यक्षले सही गरेको हुन्छ।
अध्यक्षले
उपभोक्ता समितिको। अनि त्यो छाप पनि हुन्छ नि त, हाम्रो ब्याङ्क खाता खोलेको हुन्छ।
अध्यक्षले गरेपछि छाप पनि हुन्छ कि सही गरेको
हो, त्यो चाहिन्छ क्या मेरो सर। त्यो हिजो ट्याङ्की ट्याङ्की त भरेको देखि त मेरो साथीको छ उयो साथीको मेरो साथी।
त्यो चाहिँ उहाँले
त्यही भएर ठ्याक्कै तपाईँ पनि हुँदा क्लियर मेरो साथी पनि हुँदैन।
तर त्यही हो, अब श्रमदाताले पैसा नलिकन गर्छ, त्यही कुरा गर्छ, त्यही कुरा लेखिन्छ, फर्मेट पनि त्यस्तै बनाएको छैन।
हो, एक्ज्याक्ट त्यो गर्ने।
त्यो फर्मेटमा अलिकति चेन्ज गरेर त्यो रकम बुझी
त्यो कुनै के को स्ट्याम्पहरू देख्यो नि त, त्यो चाहिँ हुँदैन त्यहाँ, तपाईँको उपभोक्ता समितिको हुन्छ।
श्रमदाताको स्ट्याम्प छैन नि त्यहाँ, उपभोक्ता समितिकै छ,
श्रमदाताको स्ट्याम्प हुँदैन, श्रमदाताको उपभोक्ता
हो, त्यो उपभोक्ता समितिको त्यो स्ट्याम्प हुन्छ अनि त्यहाँ निर्णय हुन्छ होइन उपभोक्ता समितिमा।
उपभोक्ता समितिकै हो।
हो, त्यो चाहिँ हामीले गर्नु
हो त, त्यो गराउनु न ल।
कहिले गर्नु
ल अहिले गराउँदै होला त्यहाँ के छ भन्नु त, प्रभातजीलाई भन्नु न, त सकिन्छ हुँदैन त्यो बेला
मलाई केही पनि भनेन पनि उहाँहरूले त अब के। हो, यो कुराहरू चाहिँ अलिकति अब अहिलेसम्म सबै ठिक छ, यो चाहिँ मिलाउनुपर्छ हामीले, भोलि किन विवादित हुने यो कुरामा भनेर चाहिँ मैले तपाईँलाई
हुँदैन त्यतिखेर विवादमा हुन्छ।
उहाँहरूले उपभोक्ताको निर्णय भन्ने त्यही हो नि त।
ल
बरु त्यो यताको खानेपानी बोर्डको अहिले नगरेर यताबाट पछि चाहिँ प्रक्रिया अगाडि बढाउँदा पनि हुन्छ होला कि।
खै पो नि खै पो नि आउँछ नै, आउँछ त, आउँछ त, खै पो नि त के हो त्यो चाहिँ उहाँसँग सल्लाह
र पनि पैसा अब सङ्कटै भइरहेको अनि त्यही चिज हो भने चाहिँ अब थाहा छैन मलाई के चिज हो।
मैले सुरज सरसँग बसेँ, अब त्यही विषय चाहिँ रहेछ।
गर्नु न है।
हामीले मूल्याङ्कन चाहिँ गरेका छौँ सर। अनि अर्को त्यो महेश सरले फोन गर्नुभएको थियो सर, आइई पास भयो सर, आइई पास भयो अरे, अब ऊ छैन, हिन्ड्रेन्स छैन भन्दै हुनुहुन्थ्यो।
के भइरहेको भइरहेको
हस् सर, त्यही हो।
ल आई पास गर्यो अरे, कसले गर्यो अरे?
मन्त्रालयले पास गर्ने हो त्यो, सम्बन्धित मन्त्रालय।
एउटा चाहिँ के गर्यो?
अब त्यो चाहिँ त्यही अब हजुरले एकपल्ट त्यहाँ कुरो गरेपछि पहल गर्ने भन्नुहुन्छ।
हस् हस् हस्। सुदर्शनलाई बोलो, सुदर्शनलाई बोलो भाइ। यो
हजुर।
खोइ त त्यो को आउने मान्छेको निवेदन हेरौँ।
यहाँ दिनुहोस् अर्जुन सर।
को हो त्यो मान्छे? त्यसको नम्बर दिनु त, नम्बर दिनु त, यसो भन्नु त कति हो?
नम्बर पनि छ सर। हजुर, नम्बर पनि त्यही छ।
हेलो, तपाईँको नाम के हो सर? मैले तपाईँलाई नै खोजेँ होला, नाम चाहिँ तपाईँको जान्न चाहेको मैले। ए ऊ त छैन सही शिक्षक, त्यो भालढुङ्गा माविमा निवेदन दिनुभएको छ तपाईँले। ए अनि तपाईँ आउन चाहनुभएको? ए कहाँ हो सरको चाहिँ घर? ए
हेलो, म नगरपालिकामा कहाँ छ?
अनि भरे उहाँको अनुपस्थितिमा काम बिग्रिने त होइन नि तपाईँहरूको,
बिग्रिँदैन सर,
त्यो नि है।
बिग्रिँदैन सर, त्यो बुझेरै हामीले नि गरे नभए।
त्यो एकैचोटि जाँदा हुँदैन, एकैचोटि जाँदा। ए म अब
हजुर।
त निक्लिने बेला मलाई फोन गर्नु त, म सब सक्लाउँछु कि
हुन्छ।
के अरे
यहाँ सकेर त्यहाँ भयो भने म त यहाँ सही गरिदिन्छु।
सर, अर्को चाहिँ मैले चाहिँ त्यो हाम्रो बेसारपेटको फेरि लाइन काटेछ कि हिजो, पैसा तिरिएन छ, अनि यो त्यही मैले बुझाउनु खोजेको हजुरलाई।
किन किन पैसा तिर्दैन? तपाईँले तिर्ने पैसा हो, तिर्नु न त।
यो नगरले नै तिरिरहेको, पोहोर पनि नगरले तिरेको थियो, यसपालि चाहिँ 9294 रुपियाँ रहेछ,
त्यो नाच्नु भइहाल्छ।
अनि त्यसको लागि सर यो हाम्रो प्लास्टिकहरू शनिबार आउँछ।
अनि किन चाहिँ लाइन चाहिँ काट्यो त?
अनि त्यो पैसा नतिरेर रहेछ।
त्यसो तिर्नु नि त हौ, त्यो नाच तिरिहाल्नु नि त।
हजुर, अघि लेखा सर यहीँ हुनुहुन्थ्यो।
त्यो हाम्रो बेसार फ्याक्ट्रीको लाइन काटियो है भन्ने सुन्छु। त्यो के अरे रिचार्ज गराइहाल्नुहोस्। गरिहाल्नु। के अरे मैले भने
ए हुन्छ, कहाँ जानु पर्यो?
लेखामा जानु।
लेखान जानु, यो निवेदन दिनु यो नेटले त्यही ऊ के अरे यहाँ पैसा लेखिदिनु भएको छ विद्युतले यति आएको छ भनेर यो चेक काटेर काठमाडौँ फेरि एकैचोटि काठमाडौँले काट्ने रहेछ, खोल्नु पनि काठमाडौँलाई भन्नुभएको
के हो यो? किन?
खोइ के सिस्टम।
ल के छ सर, किन आउनुभयो?
नमस्कार,
नमस्ते, बस्नु हजुर।
म प्रहरी कर्मचारी सशस्त्रको, मेरो घर धरान छ हो। मैले खोलाको तटबन्धनको लागि निवेदन हालेको पहिलो बजेट हजुरले पारित गरिदिनु भएको थियो 4 लाख। दोस्रो एक वर्षभन्दा बेसी भयो, फाइल यहीँ अड्किरहेको छ, त्यो सब इस्टिमेटहरू भइसकेको छ।
बसौँ न। फाइल किन अड्केको? पैसा नभएर?
हजुरले
पैसा नभएर हो कि? तटबन्धन गर्नुपर्ने
हेलो,
सबै भत्किएर छ त
ए मेरो गोजीमै छ त। ल ल, म आउँछु।
फाइल चाहिँ किन यहाँ छ त तपाईँको? कहिलेदेखि यो फाइल चाहिँ किन किन
पोखरा नदी त सर।
यो फाइल यहाँ छ?
हजुर,
के भएर चाहिँ यहाँ छ?
यो अहिले बजेट अलिक कम छ, पछि आउनु भन्नुभएको थियो।
ए ठुलो हुन्छ, करोडौँ रुपियाँ खर्च लाग्ने क्षति, अनि त्यसले गर्दा होला हौ नगरेको होला नि। फेरि यो मैले दिएको थिएँ, यो दिदी घुम्दै फेरि यहीँ आउनुभएछ। यो कसले दिएको तपाईँलाई?
वडाबाट।
को छ भने यो कहाँ के लगाएर लिएको? यो कसले लगाइदिएको यो छाप भन्नु त? के गर्ने होला?
के गर्नुहुन्छ?
सुदर्शनलाई पठाउने। 9 नम्बर कोठामा जानु न भनेको कस्तो छाप लगाएर ल्याउनु भएछ। 9 नम्बर कोठामा लगिदिनु त्यो दिदीलाई, यो देखाउनु, यो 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 है। जानु दिदी, उसँग जानु ल। के गर्ने होला?
नजानु भएको मेयर साहेब।
ओ दिदी उसँग जानु त, भाइसँग।
सर, यो कार्यक्रम सञ्चालना गरिसकेको छ।
अँ
धरान चौकीमा बर्थिङ सेन्टरमा कार्यरत नर्सिङहरूको ट्रेनिङ छ।
अब यस्तो छ है, त्यो चाहिँ मेरो सब्जेक्टमा परेन।
131 98130
अब सामान चाहिँ आएर भन्ने कुरा सुन्छु, त्यो थुनेर लुकाएर राखेको छ, त्यति हो। अरू चाहिँ मलाई त्यो थाहा भएन।
64402 नि।
त्यस पछाडिको कुरा चाहिँ अब मेयर साहबलाई थाहा होला।
यो एकचोटि बुझिदिनु न, यहाँ बुझेर नि, यहाँ नगरपालिका है भनिदिनु ल।
त्यो अब भने नि, अब देशमा
म किनभने उहाँलाई फोन गर्दिनँ कि अहिले, तपाईँ नै बुझिदिनु।
हामी
अनि त्यस पछाडि यहाँ कुन इन्जिनियरको डेस्कमा चाहिँ उहाँले त्यो तपाईँको फाइल सर्नु गर्नु भएको छैन होइन, मलाई तपाईँले छैन भने फेरि छैन भन्नुपर्छ होइन, त्यो हिसाबले पनि काम गर्नुपर्ने हुन्छ होला।
कस्ता छौँ भन्दाखेरि छोराछोरी बेचेर अर्का देशमा बेचेर खाएर बस्ने आमा बाउ हामी यो देशमा के अरे राजनीतिकसँग लड्नु नजान्ने आमा बाउ, बडो समस्यामा झेल्ने आमा बाउ र बाहिर विरक्त भएर नानी केटाकेटीहरूको
अब कति चाहिँ फेरि कस्तो गरिदिन्छु भने काम गर्छन् होइन, अनि अब सबमिट पनि गर्दैन, अनि सब जिकज्याक नै काम गरेर हुन्छ होइन। अब हाल्दैछु हाल्दैछु सबमिट गर्दैछु भन्छन्। अनि अब त्यो हो, अब के कसो हो भनेर पनि मैले अलि बुझ्न चाहिँ खोजेको हो कि
लास आउँछ। ऊ अहिले इरान इराकमा।
है त। ल त्यो राखेको तिम्रो होइन, यहाँ म म्याथको अफिसमा छु होइन।
उद्देश्य त यस्तो भन्न त भन्दैछु नि त, महाकालीमा केटाकेटी बलात्कार हुन्छ
म त्यहीँबाट कलेक्सन गरिहाल्छु नि,
या
होइन, तपाईँ पनि कुनै टाइममा त
त्यहीँबाट कलेक्सन
होइन,
ब्रिटिस आर्मीमा त जानुभयो नि त, त्यत्रो जागिर खानुभयो, पेन्सन पकाउनु भयो।
त
त्यहीँबाट
तपाईँले भन्दै विदेश नजानु भन्दै हुनुहुन्छ, तपाईँ आफै ब्रिटिस आर्मी हुनुहुन्छ होइन, अनि किन यस्तो भन्दै हुनुहुन्छ?
त्यही त मलाई किन बेचे त? मलाई किन बेचे त? सरकारले किन जागिर दिनु?
हुन्छ हुन्छ, त्यहाँ अशोक राईको सामान
कुरो त त्यता पो आउँछ त।
हो, त्यही जागिर नदिएर विदेश गएको होइन र दाजु?
भन्दिनँ भने उनीहरूले बुझिहाल्छ, त्यहाँ पनि त्यहाँ अहिले त
के भन्नुभयो?
फेरि तपाईँले विदेशै नजानु भन्दै हुनुहुन्छ अहिले।
है। ल ल, नगरपालिकाको दाइको भनिदिनु न, बुझिहाल्छ है।
होइन सुन्नु न त, किन बेचे त हामीलाई? किन बेच्यो त? तपाईँलाई पनि यो पत्रकारिता किन गरेको त? तपाईँ सुती खेती गरे हुन्थ्यो त, किन आज यति साह्रो भौतारिँदै त्यो पत्रकार गर्नुहुन्थ्यो त? आफूले पनि सोच्नु त, पहिले पहिले आफूलाई हेर्नुपर्छ
अनि तपाईँले भन्नुहुन्छ युवाहरू चाहिँ विदेश नजाओस्, यही देशमा काम गरोस् भन्दै हुनुहुन्छ, तर तपाईँ आफै पनि ब्रिटिस आर्मी हुनुभयो।
होइन? त्यही हो, त्यही त मैले भने। सुन्नु त, अहिले भनिनँ बाध्यता भनेर बुझेन। तपाईँ पनि त अहिले मिडिया गर्नुहुन्छ, बाध्यता होइन? कि आफ्नो बाध्यता देख्ने नदेख्ने?
अब के भन्न चाहनुहुन्छ युवाहरूलाई दाजु?
म भन्न चाहन्छु युवाहरूलाई, होइन, सबभन्दा पहिले नेपालमा यो राजनीतिक पोलिटिक्स, यो फोहोरी चाहिँ गेम छोड्नुपर्छ। क्रान्ति भने के हो? देशमा विकास गर्ने क्रान्ति हुनुपर्छ, शिक्षाको लागि क्रान्ति राम्रो हुनुपर्छ। छ त? त्यो हँस्या हतौडा मात्रै त्यो झन्डामा हो, फिल्डमा गर्ने नगर्ने होइन कि कसो? त्यस्तो हो नि त कथा भनेको कुरो त। हामी त मर्माहत, हामी त दुःखले दुःखले नगई नहुने अवस्था बनायो। रोकिदिएको भए, त्रिपक्षीय सन्धि नगरेको भए।
तर तपाईँको मेन भनाइ चाहिँ के हो त युवाहरू आजको दिनमा?
आजको युवाहरूलाई परिवर्तन हुनुपर्छ, मानिस परिवर्तन हुनुपर्छ, सदा जस्तो चलेर हुँदैन, मान्छे परिवर्तन हुनुपर्छ, देशको विकास गर्नुपर्छ भन्ने हो मेरो मान्यता।
होइन, विदेश नजोस् त भन्नु भएको होइन नि, विदेश नजोस्
हजुर, विदेश त अब यहाँ जब राम्रो हुन्छ होइन, जागिर पाउन थालेपछि विदेश जा भन्नु पर्दैन, आफै रोकिन्छ, आफै रोकिन्छ, आफै रोकिन्छ। यहाँ चाहिँ विकास मात्रै होस् न, यहाँ के अरे प्रत्येक घरमा रोजगार होस् त, प्रत्येक घरमा रोजगार होस् त, त्यो मान्छे बाहिर जाँदै जाँदैन।
हो, यो रोजगार नभएर नि विदेश जानुपर्ने बाध्यता छ होइन? होइन
बाध्यता बनाइयो।
छ, बाध्यता छ, यसमा धेरै पीडा छ दाजु।
त्यही त मेन पीडा त्यही हो।
तपाईँलाई
उहाँ बसेको भान्जा के गरोस् गर्दै खोलेर चाहिँ उहाँ बगरकोटमा दिएर बस्नु जस्तो बनाइदिन्छ। यो देशको संरचनाले, यो देशको कानुनले, यो देशको विकासले चाहिँ पागल बनाएको के हो भन्दा हामीलाई चाहिँ बगरकोटमा गएर बिहार ठक्का भनेको थियो होइन भने राम्रो काम होस् त, मान्छे कस्तो कसरी परिवर्तन हुन्छ। ऊ हङकङमा कसो गर्छन्, भोट they भन्दाखेरि तँलाई किन भोट दिनु, मेरो जागिर तैँले गरे दिन्छस्, पैसा दिन्छस्, कसरी जनतालाई भोट they माग्न सक्दैन उनीहरूले।
अस्ति तपाईँको अगाडि दिदी आएर रुनुभयो नि, बिचमा रुनुभयो, विशेष कारण चाहिँ के रहेछ दाजु?
भने यो देशको आमा हो, किन रुँदैन यस्तो हालत देखेर? हालत कस्तो छ त बिजोग नाजुक, ऋण कहाँ पुगिसक्यो, 93-94 हजार एक नानी जन्मिँदा 17 नम्बरमा छ ब्ल्याक लिस्टमा हाम्रो, अनि भ्रष्टाचारमा योभन्दा नरुनु के छ?
तपाईँको चाहिँ भ्रष्टाचार हटाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ दाजु?
अनि परिवर्तन हुनुपर्छ सबै। हामी
कस्तो परिवर्तन दाजु, कस्तो चाहेको छ जनताले परिवर्तन?
कस्तो चाहेको भने भोटमा किनिनु भएन, मान्छे चिनिनु पर्यो, अधिकार के हो चिन्नु पर्यो। भोट भने के हो, मत अधिकार भने के हो? अहिलेसम्म हामीले मतदान मात्रै गर्दैछौँ, अब आउने भोटमा चाहिँ मतदान होइन, मत अधिकार भनेर चाहिँ भोट दिनु पर्यो। यो यस्ता कुराहरू छन्। ल सकियो यति नै मेरो सेवाहरू।
ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ दाजु देश विदेशमा रहेका तमाम दर्शकवृन्दहरूलाई अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई?
म भन्छु अघि भने नि त सबै परिवर्तन हुनु पर्यो, त्यति हो। त्यही त सम्पूर्ण दर्शकवृन्दहरूलाई परिवर्तन हुनु पर्यो, चेन्जेस ल्याउनु पर्यो। अब आउने दिनलाई एकदमै देशभक्ति हुनु पर्यो, के अरे विकास हुनु पर्यो, बाहिर विदेश गए पनि सुरक्षित हुनु पर्यो, होइन र? उसको जीवन बिमा हुनु पर्यो, उसलाई भनेको बेला ठिक टाइममा छुट्टी हुनु पर्यो, परिवार भेट्ने मौका पाउनु पर्यो। अब यहाँबाट गएपछि के गर्छ, लाखौँ पैसा तिरेर गएको हुन्छ, हो कि होइन? बेचिएको होइन त, कहिले तिर्नु अनि त्यो ऋण? तिर्दाखेरि 4 वर्ष लाग्ला तिर्दा। अनि त्यो बिचरा त्यसको हालत के होला, त्यसको घरबाट परिवार के होला? किन पहिला नजाओस् त श्रीमती?
फेरि नजाउँ भन्यो भने यहाँ रोजगारी छैन भन्छ नि त,
कारण त्यही हो। अघि मैले भने त तपाईँको प्रश्नै त्यस्तै मात्रै, खालि त्यही मात्रै गर्नुहुन्छ,
बाध्यता, सबै बाध्यता।
बाध्यता त। अनि नमस्ते।
दाजु, त्यसै गरिकन धरानमा घुम्ने ठाउँहरू चाहिँ के के छ जस्तो लाग्छ? जस्तो अब कोही घुम्न आउनु चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
हजुर,
धरानमा घुम्ने ठाउँहरू, पर्यटकका ठाउँहरू धरान
त्यो त म भन्दैछु, पर्यटक त अब हामीले गरिरहेको छ, बनाएको छ।
कुन कुन ठाउँमा घुम्न सकिन्छ धरानमा, अलिकति जानकारी दिनुहोस् न।
अब पुरानो भनौँ बुढो सुब्बा छ, त्योभन्दा उता बार क्षेत्र छ होइन र?
धरानको है दाजु,
धरान अब पूर्व क्षेत्रैमा पऱ्यो नि त। धरानमा अब पिण्डेश्वरी छ, मेला लाग्छ त्यहाँ, पिण्डेश्वरीमा धाम हुन्छ अब यो असोज भदौमा साउनमा होइन र? अनि त्यहाँदेखि अहिले हामी हर्क साम्पाङको नेतृत्वमा बनेको त्यत्रो फुलबारी गार्डनहरू छ, रोज गार्डन छ, आराधनाहरू छ, प्रवेशद्वारहरू छन्, झाँक्रीदहहरू छ, पारिपट्टि ट्याङ्की छ, रक गार्डन छ होइन र?
संस्कृति पार्क।
अहिले यस्तोमा तपाईँहरूको सक्दो आएर धरानलाई हेरिदिनुहोस्। अब यसपालि त झनै सफा क्लिन सिटी भनेर पनि घोषित भयो होला यो सालको धरान। तर के गर्नु, हाम्रो मान्छेहरू अब त्यस्तै छौँ। प्रत्येक प्रत्येक गाडीमा टेम्पोमा मैला ढुवाङहरू राखिदियोस्, सबैलाई चेतना गरौँ। स्कुलको नानीहरूले बसबाट सामान नफालोस्, खाएको चिजहरू नफालोस्, हरेक स्कुलको बसमा होस् होइन र? क्लिन भानुचोकहरू सफा राखौँ। त्यो मात्र होइन, आफ्नो ठाउँ ठाउँ सफा राखौँ। त्यो त एउटा नमुना मात्रै हो, एक्जाम्पल। त्यसकारण त्यो आफ्नो आफ्नो घरको आँगनहरू सफा गरौँ, राम्रो बसेर गरौँ, वातावरण बनाउँ। कहाँ पानी चुइन्छ भन्ने रिपोर्ट गरौँ होइन, के कारणले यस्तो भयो भनेर त्यसको खोनतलासी गरौँ। पानी आएन भन्दै घरमा बसेर त भएन, के कारणले आएन भने त्यसको सोधीखोधी गरौँ होइन र? यस्तै स्याहारो स्याहारो।
ल।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.